नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सम्बन्धमा कानुनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता राजु बस्नेतज्यूलाई। राजु बस्नेतज्यू एक अधिवक्ता हुनुको साथसाथै अपाङ्गता भएका व्यक्तिहरूका क्षेत्रमा वकालत गर्दै आउनुभएका एक सामाजिक अभियन्ता समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार राजु सर, आराम हुनुहुन्छ?
हस्, नमस्कार। हजुर, आरामै छु।
हजुर। यहाँले विगत लामो समयदेखि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सम्बन्धमा वकालत गर्दै आउनुभएको छ, होइन?
हजुर हजुर।
यहाँले अहिले नेपालमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो पाउनुहुन्छ, के छ?
नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्थालाई हेर्ने हो भनेदेखि आजभन्दा 15-20 वर्ष पछाडि फर्केर हेर्ने र सामाजिक दृष्टिकोणबाट हेर्ने हो भने थुप्रै कुराहरू परिवर्तन भएको पाइन्छ। कानुनहरूमा अपाङ्गता भएका व्यक्तिहरूको कुराहरू, सवालहरू सम्बोधन भएका छन्, संविधानमा छन् र थुप्रै प्रदेश र स्थानीय तहमा बनेका कानुनहरूमा केही कुराहरू समेटिएका छन्। त्यसरी हेर्दा परिवर्तन भएको पाउन सकिन्छ। तर त्यही कुरा नेपाल चाहिँ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धिको चाहिँ पक्षराष्ट्र, एउटा पक्षराष्ट्रको हुनुको नाताले र राज्यको दायित्व का नाताले जुन अधिकारमुखी जुन अवधारणाबाट यदि हेर्ने हो भने र तथ्याङ्कीय दृष्टिकोणबाट हेर्ने हो भने धेरै परिवर्तन अहिले पनि भएको छैन, जुन कुरा चाहिँ अभिलेखमा अथवा चाहिँ हाम्रो दस्तावेजमा अथवा हाम्रो कानुनहरूमा मात्रै सीमित रहेको छ। उदाहरणको लागि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले बोलेको छ, शिक्षा फन्डामेन्टल राइटको रूपमा चाहिँ संविधानमा उल्लेखित छ, तर अपाङ्गता भएका व्यक्तिहरूको साक्षरताको दर हेर्ने हो भने अहिले पनि 53% मात्रै छ, जुन चाहिँ 76% आम समग्रमा छ।
समग्रमा
त्यहाँभित्र पनि अझै न्यून प्रतिनिधित्व भएका बौद्धिक अपाङ्गता, अटिजम भएका व्यक्तिहरूको साक्षरतालाई दरलाई हेर्ने हो भने 20% हाराहारी, भनेपछि एकदमै न्यून यसरी देखिन्छ। त्यस हिसाबले हेर्दा लेखियो त, तर यहाँनिर चाहिँ परिणाममा तथ्याङ्कमा देखिँदैन।
देखिँदैन।
अर्को अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनको दफा 6 ले के भन्छ भने प्रत्येक पालिकाले परिचय पत्र जारी गरिसकेपछि त्रैमासिक रूपमा चाहिँ प्रदेश कार्यालय र प्रदेश मन्त्रालय र सङ्घमा पठाउनुपर्छ भनेर भन्छ। तर आजसम्म त्यो पठाएको छ छैन जानकारी छैन, तर एकीकृत तथ्याङ्क पाइँदैन।
हजुर।
परिचय पत्र वितरण भएका मध्ये
तथ्याङ्क विभागसँग पनि छैन सर त्यो?
यस्तो रह्यो, तथ्याङ्क विभागसँग 2078 अनुसारको चाहिँ जुन तथ्याङ्क जुन हुनुपर्ने त्यो छ, त्यो वेबसाइटमा राखिएको छ, तर प्रशासनिक तथ्याङ्कहरू देखिँदैन।
त्यो 10 वर्षमा। ओके,
यो चाहिँ प्रशासनिक दलले चाहिँ अपाङ्गता परिचय पत्र भनेको चाहिँ उसको व्यक्तिको पहिचान हो र उसले हरेक राज्य प्रदत्त सेवा सुविधा पाउनको लागि उसको सुरु शर्त हो, तर त्यो नभए पछाडि उसले चाहिँ परिचय पत्र नपाएपछि सबै अन्य सुविधाहरू वञ्चित हुन्छ।
पहिचान हो। हजुर, हो, उसको अधिकारहरूबाट चाहिँ अरू।
भनेपछि अवस्थालाई यसो एउटा दुईवटा कुरालाई केलाउने भने यस्तो देखिन्छ। र अन्यत्र अब विद्या के अरे अरू शिक्षाको कुरा यदि गरौँ भने 380वटा चाहिँ स्रोत विद्यालय, 14वटा विशेष विद्यालय र केही एकीकृत कक्षाहरू सुरु भएका छन्।
हजुर
कुनै जिल्लामा अहिलेसम्म एउटा पनि स्रोत कक्षा छैनन्, कुनै जिल्लामा एउटा पनि विशेष विद्यालय त्यहाँका बालबालिका खै त पढिरहेका छन् छैनन्, त्यो कुराको एकदम एकै ठाउँमा त्यस्तो तथ्याङ्क पाउनको लागि हुन त क्लास 1, 2बाट केही कुराहरू आउँछ, तर त्यहाँनिरका बालबालिका कहाँ गएर पढेका छन् छैनन् भन्ने कुरा, यदि पढेका छन् भन्ने कुरा सरकारले दाबी गर्ने हो भने प्रतिशतलाई हेर्दा त फेरि छैनन् भन्ने कुरा फेरि रिजल्टमा देखिएन।
हजुर, देखिएन, फेरि रिजल्टमा देखिएन नि त।
मैले त्यस कारणले अवस्था चाहिँ यो खालको रहेको छ।
ए हजुर। यहाँले जुन तथ्याङ्क भनिरहँदाखेरि होइन, अब बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूको विशेष गरेर अब 20% भनेको त एकदमै अति न्यून भयो नि त, होइन?
अति न्यून हो, अति न्यून हो, हो
त्यो त साक्षरताको दरै अति न्यून भयो, जबकि हाम्रो फन्डामेन्टल राइटमा शिक्षाको अधिकार पनि फन्डामेन्टल राइटभित्र पर्छ, अपाङ्गताको व्यक्तिहरूको अधिकार पनि फन्डामेन्टल राइटभित्र पर्छ भनिसकेपछि त्यो त मिट गर्न सकेको अवस्था छैन।
हो हो,
तर अब हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई सुनिश्चित गर्नलाई विशेष कानुन पनि छ हामीसँग, होइन?
हजुर,
अब यहाँले त्यही कानुनलाई लिएर विभिन्न वकालतहरू गर्दै पनि आउनु भएको छ। कस्तो छ कानुन, के के कस्तो कस्तो संयन्त्रहरू छन् अपाङ्गता भएका व्यक्तिहरूका अधिकारलाई सुनिश्चित गर्नका लागि, कस्तो पाउनुहुन्छ यहाँले?
एकदमै अधिकार अथवा चाहिँ यो सार्वजनिक कानुन र जुन कार्यविधि कानुनलाई दुईटालाई तुलना गरेर हेर्दा म सार्वजनिक कानुन लेखाउनेमा लामो समय 18-20 वर्षसम्म मैले बसेर एकदम धेरै वकालत गरेँ।
हजुर।
राष्ट्रिय अपाङ्ग महासङ्घ, बौद्धिक अपाङ्ग विभाग महासङ्घ लगायतका विभिन्न ठाउँहरूमा बसेर जुन काम गरेँ, लेखाउने कुरा लेखाउने कामहरू चाहिँ गरेँ। तर अहिले अलि पछिल्लो समयमा विगत म केही वर्षदेखि वकालतमा बढी केन्द्रित भइरहेको छु। त्यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने अधिकार चाहिँ लेखाएर मात्रै होइन, त्यो अवरोधरहित वातावरणले त्यो कुरा उनीहरूले उपभोग गर्न पाए कि पाएनन् भन्ने कुरालाई एकदम कसरी हामीले चाहिँ हेऱ्यौँ भनेर भन्ने चाहिँ त्यति बेला एकदम महत्त्वपूर्ण कुरा त्यो रहेछ। किनभने अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच पुग्यो कि पुगेन भनेर भन्ने कुरा त्यो अवरोध रहित वातावरणमा ती व्यक्तिहरूले त्यो न्यायिक र अर्धन्यायिक निकायबाट ती सुविधा प्राप्त गरे कि गरेनन् भन्ने लेन्सबाट हेऱ्यो भने मात्रै हुँदो रहेछ। म एकदमै अदालतमै गएर यदि हामी हेर्ने हो भने मैले विभिन्न अपाङ्गताको प्रकार जस्तै बहिरा हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, बौद्धिक अपाङ्गता हुनुहुन्छ, शारीरिक अपाङ्गता व्यक्तिहरू मसँग चाहिँ सेवाग्राहीको रूपमा जुन सँगै हुनुहुन्छ, म सँगसँगै जान्छु। उहाँहरूलाई साँची पत्र गराउनको लागि त हामीसँग चाहिँ जुन देवानी संहिताको 32, 33 र जुन 34 जसले चाहिँ अर्ध सक्षम असक्षम भन्ने कुराहरू त्यस पछाडि चाहिँ होस ठेगानमा नभएको भन्ने कुरालाई चाहिँ अपाङ्गतासँग जोडेर त्यसको विधायकी मनसाय त्यस्तो होइन, तर पनि त्यसलाई त्यहाँनिर जोडियो, एउटा त्यहाँ अवरोध छँदैछ।
हजुर,
उनीहरूले मेरो चाहिँ कानुन व्यवसायले मेरो लागि के बहस गरिरहेको छ, के बोलिरहेको छ भन्ने कुरा जुन उसले सामान्यतया साङ्केतिक भाषा दोभाषी पाउनुपर्ने कुरा पनि अदालतबाट राम्ररी सबै ठाउँमा छ। केही अदालतमा केही नमुनाको रूपमा सुरु भएका छन् तर एड्रेस भएको छैन।
एड्रेस भएको छैन। हजुर, सबैतिर भएको छैन।
मैले आफैले त्यसमा मैले दिनौँ धाउनु परेको छ त्यहाँ कन्भिन्स गर्नको लागि, त्यहाँको प्रशासनलाई, त्यहाँको इजलास अधिकारीलाई गएर अनुरोध गरेर धेरै पटक भनेपछि मात्रै त्यो पनि अधिकारको होइन दयाको हिसाबले लिकै ठिकै छ नि त, तपाईँले भनिहाल्नुभयो गरिदिउँ न त भन्ने तरिकाले बल्ल त्यसरी चाहिँ त्यो अवस्था छ भने।
हजुर
तर यसो त्यसो त्यो हुँदै गर्दा अब त्यो कति व्यक्तिहरू अदालतको पहुँचमा पुग्नुहुन्छ, कति व्यक्तिहरू त्यो अन्याय परेको मान्छेहरूले न्यायको लागि ढोका ढक्टाउन सम्बन्धित ठाउँमा पुग्नुहुन्छ भन्ने कुराको त अझै हेर्न बाँकी नै छ।
हजुर
राष्ट्रिय मानवाधिकार आयोगले निकालेको एउटा प्रतिवेदनले के भन्छ भने एउटा विभिन्न प्रदेशहरूमा चाहिँ पहुँच परीक्षण गरेको थियो, एक्सेसिबिलिटी अडिट गरेको थियो।
हजुर,
त्यसको त्यो र अन्य अन्य रिपोर्टहरूले पनि के भन्छ भने सरकारी निकाय करिब 50 र 85% जति चाहिँ अहिले पनि पहुँचयुक्त छैनन् भन्छ कि त्यो प्रतिवेदनले। 85% इजलासहरू, 85% चाहिँ अर्धन्यायिक निकायहरूमा, त्यो इजलास त अझ माथिकै कुरा भइहाल्यो, त्यहाँको मूलद्वारबाटै भित्र जानको लागि उहाँहरूलाई पहुँचेको छैन।
पहुँचयोग्य छैन सबैका लागि।
अब झन् यो पछाडिपट्टिको यो गत अब जेनजी विद्रोहभन्दा पछाडिपट्टि जुनको अदालतको अवस्था हेर्ने हो भने त त्यहाँ त अन्य सेवाग्राही हामी जस्तै मान्छेहरूलाई त्यहाँ गएर त्यो फाँट पत्ता लगाउन, इजलास पत्ता लगाउन कहाँ छ भनेको र हामी नै कहिलेकाहीँ 10-15 आधी मिनट आधी घन्टासम्म हामी नै रन्थन रहन्छौँ भने अरूको अवस्था झन् अप्ठ्यारो छ,
आधी घन्टा रहन्थेन। हजुर, अहिले अब कतिपय संरचनाहरू पनि अब सबै बिग्रेको अवस्था छ होइन, त्यसले गर्दा झन् जटिलता थपेको अवस्थाहरू छ।
बिग्रेको अवस्था। त्यसले त झन् जटिलता थपेको छ, झन् जटिलता थपेको छ।
हजुर, अफकोर्स अब यो हाम्रो डेटालाई हेर्दाखेरि चाहिँ होइन, अब 50% सरकारी निकायहरू चाहिँ पहुँचयोग्य नहुनु भनेको त यो त 85% भनेको त यो त अब हाम्रो लागि एकदम दुर्भाग्यको कुरो भन्नु पर्यो यो होइन।
85%, 85% हो त्यो अवस्था छ।
अब अपाङ्गता भएको व्यक्तिहरूको निमित्त पहुँचयोग्य नै छैन भनिसकेपछि अब यहाँले न्यायमा पहुँचको निमित्त पनि धेरै काम गरिराख्नु भएको छ अपाङ्गता भएका व्यक्तिको होइन।
हजुर,
न्यायमा पहुँचको अवस्था अब त्यो अवरोधहरू त छँदैछन्, त्यसका बावजुद कानुन चाहिँ कतिको पहुँचयोग्य छ, कानुनले चाहिँ के कस्तो अधिकारलाई सुनिश्चित गरेको छ, त्यो पाउन कति सहज भएको छ, कार्यान्वयनको अवस्था कस्तो पाउनुहुन्छ सर?
अब यसमा लेखिएका कुराकानीलाई यदि गर्ने हो भने करिब 82वटा, 82मा यो मसँग करिब एक वर्ष अगाडिको चाहिँ अद्यावधि हो। त्यसपछि मैले त्यस सबै किनभने संशोधन भइरहन्छन्, केलाएको छैन। 82वटा कानुनमा कतै न कतै अपाङ्गता भएका व्यक्तिहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सवालहरू सम्बोधन भएका छन्।
भएको छ।
त्यसकारण लेखिएकै कुराहरूलाई हेर्ने हो भने यसलाई धेरै आपत्ति मान्नुपर्ने अवस्था छैन। ती कुरालाई एकदम सम्मान गर्नुपर्छ। त्यसका लागि एकदम सम्बन्धित जसले त्यसमा पहल गर्नुभयो ती सबै त्यसका चाहिँ धन्यवादका पात्र हुनुहुन्छ, ती चाहिँ व्यक्ति निकाय।
हजुर, अफकोर्स।
तर कुरा कहाँनिर हो भने फेरि पनि अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच अथवा चाहिँ लेखिएको अधिकारहरू प्राप्त गर्नको लागि त्यो लेखिनु मात्रै सुनिश्चित त होइन, त्यो अवरोधरहित वातावरणले त्यहाँभित्र राखेका ती सुविधाहरू उपभोग गर्नु चाहिँ मुख्य कुरा हो।
हजुर, अफकोर्स not. हो,
त्यसरी हेर्दाखेरि अहिले राखिएका जुन डिजिटल अथवा चाहिँ जुन हामीसँग छ प्रिन्टेड जति पनि कानुनी दस्तावेजहरू हुन्छन् ती अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा छैनन्।
सरकारले त्यसलाई चाहिँ निःशुल्क वितरण गर्दा पनि छैनन्। किन छैनन् भनेदेखि डिजिटल राखिएका कुरा निःशुल्क छन्, जसले जति बेला डाउनलोड गर्दा पनि हुन्छ।
हुन्छ।
तर त्यो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले, त्यो दृष्टिविहीन व्यक्तिहरूले, त्यो चाहिँ सिका के अरे जुन साक्षरता, न्यून साक्षरता भएका आम नागरिकहरूले त्यो कानुन कसरी बुझ्ने, होइन,
फेरि अब डिजिटल एक्सेसै नभएको मान्छेले कसरी बुझ्ने, सबैभन्दा महत्त्वपूर्ण कुरा।
कसरी बुझ्ने? र डिजिटल एक्सेसै भएकाहरूमा पनि त्यो खोलेर पढ्ने स्थिति चाहिँ छैन भने अर्को कुरा चाहिँ अब कानुनी किताब व्यवस्था जुन समितिले निकालेका किताबहरूकोमा त्यहाँ पनि ब्रेलमा हुन्न, इजी टु रिडमा चाहिँ हुँदैन, यो स्थिति छ।
हजुर।
र अर्को न्यायमा पहुँचको अर्को सबैभन्दा जटिल कुरा भनेको चाहिँ फेरि पनि म फर्केँ अलिकति अगाडि, नेपाल पक्ष राष्ट्र 27 डिसेम्बर 2009 चाहिँ के अरे संसदबाट चाहिँ पारित गर्यो। मार्च 1 2010बाट चाहिँ यसको औपचारिकमा कार्यान्वयन भयो। तर कार्यान्वयन भइसके पनि के देखिन्छ भनेदेखि त्यसको कार्यान्वयनको अवस्था के छ भन्ने कुरा जुन सरकारले दिनुपर्ने प्रतिवेदन, नागरिक समाजले दिएको प्रतिवेदनमाथिको सुनवाई पछाडि सन् 2018 फेब्रुअरी 18 र 19 मा जुन सुनवाई भएर नेपाल सरकारलाई समापन मन्तव्य आयो, त्यसमा यो कानुनी कुरा गर्दा दुई चारवटा कुरा बहुत महत्त्वपूर्ण कुरा के गरेको छ भने एउटा चाहिँ जुन अपाङ्गता भएको भित्र समग्रमा त्यसले चाहिँ डाइभर्सिटी अथवा चाहिँ विविधताको सम्बोधन राम्ररी गर्न सकेन, त्यसलाई गर।
हजुर।
र अर्को त्यहाँभित्र पनि जुन सिकाइमा कठिनाइ भएका बौद्धिक अपाङ्गता, अटिजम र त्यस पछाडि चाहिँ मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू लगायतका जुन पूर्ण सक्त अपाङ्गता भएका व्यक्तिहरूको त्यहाँ चाहिँ सपोर्ट डिसिजन मेकिङ कुराकानी गरेका छ।
हजुर।
हाम्रो देवानी संहिताको दफा 32, 33 र 34ले, 32ले अर्धसक्षमको कुरा, 33ले के अरे असक्षमको कुरा, 32ले, 33ले अर्धसक्षमको कुरा र 34मा गएर माथभरको कुरा गरेका छ।
हजुर।
र हाम्रा प्रत्येक कानुनी र त्यसलाई कार्यान्वयन गर्न निकायमा हेर्दाखेरि चाहिँ सबैको धेरैजनाको चाहिँ त्यो जुन कार्यान्वयन गर्ने निकायहरूमा चाहिँ के देखिन्छ भने सब्सिट्युट डिसिजन मेकिङ अथवा चाहिँ प्रतिस्थापित निर्णय प्रणाली, तपाईँको उहाँको दिदी हो अथवा दाइ हो, बुवा हो, उहाँले गरिदिन्छ भइहाल्यो नि, उहाँले बोलिदिनु भइगयो नि त। भने त्यो व्यक्तिको आवश्यकता के हो, उसलाई त्यो कुरा सोधनी नै भएन। तर जुन कुरा त्यो सिआरपिडीको चाहिँ कन्क्लुजन अब्जर्भेसनले त्यो कुरा भनेको छ, ऊ एकजना ऊ त हो त, ऊ व्यक्ति हो नि त एउटा, ऊ त एउटा चाहिँ नेचुरल पर्सन त हो नि त।
भएन होइन, उसले आफै पनि डिसिजन गर्न सक्ने स्टेटसमा छ कि होइन, त्यही त। एक्ज्याक्टली।
भनेपछि ऊ नेचुरल पर्सनको उसलाई हैसियत, लिगल क्यापासिटी उसलाई चाहिँ दिएन। त्यो कुरा चाहिँ कानुनले दियो तर व्यवहारले दिएन।
दिएन। यदि उहाँले नसक्ने हुँदा पो माथवर चाहियो त होइन।
होइन, उहाँले नसक्ने हुने कुरामा पनि के छ भनेदेखि त्यही कुरामा त्यो चाहिँ कन्क्लुडिङ अब्जर्भेसनमा लेखेको छ। र अहिले हामीले उठाइरहेको अहिले चाहिँ 166वटा कानुनहरूमध्ये 97वटा चाहिँ नयाँ बन्दैछन्, 69वटा चाहिँ संशोधन हुँदैछन्।
हजुर। संशोधन हुँदैछ।
यहाँनिर चाहिँ यदि यो सब्सिट्युट डिसिजन मेकिङ राखिरहने हो भनेदेखि त्यसो भए कुनै कुनै व्यक्तिहरू यस्तो सम्मको परिस्थिति बनेको छ, ऊ एउटा चाहिँ परिवारको छोरो छोरी अथवा कुनै सदस्य होला, बौद्धिक अपाङ्गता भएको अथवा पूर्ण सक्त अपाङ्गता भएको, त्यो चाहिँ अन्य पनि हुनसक्छ।
हजुर।
भनेदेखि उसलाई कुनै शरीरमा शल्यक्रिया गर्नु छ, उसको कुनै जग्गा उसको नामको बेचिदिनु छ, उसको नामको ब्याङ्कको पैसा निकाल्नु छ, उसलाई उसको नामबाट राखिदिनु छ, उसलाई थाहा नै दिँदैन।
उसको अधिकारको सम्बन्धमा डिसिजन गर्न बोलेन
त्यो कुराको सुनिश्चित गर्नुपर्छ भन्ने कुरा हाम्रो कानुनले बोलेन। हाम्रो कानुनले त उनीहरूले त के गरेर माथबर राख्दै, माथबरलाई सोधेपछि सकियो।
सक्यो।
तर यो कलेक्टिभ अनेस्ट हुन्छ छैन, छैन।
माथवर सधैँ अनेस्ट हुन्छन् भन्ने के जरुरी छ? जरुरी छैन नि। माथवरै म्यानिपुलेसनमा परेको पनि हुनसक्छ, अब अथवा आफ्नै ऊ पनि आफ्नै स्वार्थ पनि गाँसिएको हुनसक्छ।
निर्वाचनकै प्रक्रिया परेको हुनसक्छ, गाँसिएको हुनसक्छ। भनेपछि त्यसले के देखिन्छ भनेदेखि यसले चाहिँ त्यसरी यसो हेर्दाखेरि बाहिरबाट राम्रै गरियो, किनभने उसले नसक्ने भएर अभिभावकलाई लगाइयो, तर त्यो होइन नि त। र त्यो यो कहाँबाट यो प्रभावित भइरहेछ भनेदेखि मैले लगाएको यो कोट मेरो बुवा आमा अथवा मेरो अभिभावकले मलाई किनिदिएको होइन, र मैले काहीँ गएर कुनै सार्वजनिक ठाउँबाट मैले मागेर अथवा चाहिँ मैले लिएर त्यहाँनिर चाहिँ कुनै कार्यक्रम गरेर मैले लिएको होइन, पसलबाट सजिलो गरेर लिएको, मैले यो जुत्ता पनि त्यसै गरेर लिएको हो, यो मैले कहीँबाट। तर यही एउटा जुत्ता अपाङ्गता भएको व्यक्तिले लिनु पऱ्यो भने कुनै सार्वजनिक कार्यक्रम आयोजना गरेर त्यहाँबाट गएर अनि त्यस पछाडि ठुलो कुनै मान्छेबाट थाप अनि त्यस पछाडि लिएर एउटा चाहिँ माग्ने जस्तो बनाएर लिन्छ, अनि त्यो चाहिँ ठुलो कार्यक्रम गरेर मिडियामा सबै कुराहरू चाहिँ आउँछ। यसो हेर्दाखेरि त राम्रो काम गरे जस्तो, तर उसको आत्मालाई उसलाई सोधिएन तिमीलाई यो मागेर तिमीलाई चाहिँ कार्यक्रम गरेर हामी दिन्छौँ, तर तिमीलाई त्यो कुरा राम्रो लाग्छ कि लाग्दैन भनेर उसलाई कहिले पनि सोधिँदैन।
डिग्निटी
कुरा चाहिँ यहाँनिर हो। त्यसले गर्दाखेरि चाहिँ होइन त्यो पब्लिक गर्छौँ हामीले यसो हेर्दा राम्रो, तर त्यो चाहिँ उसलाई हामी मैले यही जुत्ता किन्दा मैले यही चस्मा किन्दाखेरि चाहिँ कसैलाई सोध्नु नपर्ने, एकदम इजिली उहाँले पनि त्यही गरेर चाहिँ उहाँलाई मैले लगाए जस्तो उहाँलाई पावर भएको लाउनु, मैले कम भएको लगाएँ, उहाँले बेसी भएको लाउनु भयो।
फेरि त्यो पब्लिक गर्छौँ भन्ने कुरा होइन, पर्न पर्ने
उहाँकोमा अलिकति फरक भनेको उहाँलाई चाहिँ यहाँनिर कुनै अरू उहाँका स्पेसिफिक अथवा विशिष्ट आवश्यकताका लागि बनाएको जुत्ता हो, मेरो त्यो सबैलाई कमन हुने खालको पर्दा यति मात्रै फरक हो नि त।
आवश्यकता अनुसारको। त्यही त,
भने पछाडि चाहिँ कार्यान्वयनको अवस्था हेर्दाखेरि चाहिँ हामीसँग यसो हेर्दाखेरि जुन मैले यो कुरा गरेको सहायक सामग्रीको कुराकानी गरेँ, अधिकारको रूपमा स्थापित गर्दै के अरे लेखेको छ, यसो हेर्दा राम्रो छ, तर व्यावहारिक रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ त्यस्तो खालको समस्या जुन कुरा अझ कतिपय परिवारभित्रैबाट विभेदको चाहिँ शिकार भइरहनु भएको छ, जुन कुरा बाहिर ल्याउन आउन आइसकेको अवस्था छैन।
एकदमै। स्वीकारोक्ति पनि कति छ अब परिवारबाट, मेजर कुरा चाहिँ त्यो पनि हो नि त।
हो
जस्तो परिवारले मेन कुरा त अपाङ्गता भएको व्यक्तिहरूको अधिकार परिवारबाटै सुनिश्चित नभएको कारणले गर्दाखेरि पनि उहाँहरू कति हिंसामा पर्नुभएको अवस्थाहरू छ।
हो
सर अब हामीले कानुनकै कुरा गर्दाखेरि संशोधनको अहिले अब देश त कानुन र संशोधनको त एकदमै होइन सरकारको एकदम प्रायोरिटीमा परेको विषय छ।
हो।
अहिले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन पनि संशोधन हुने क्रममा छ होइन। यहाँले त्यो ऐनमा चाहिँ कस्तो कस्तो अधिकारहरू, कस्तो कस्तो खालको ग्यापहरू पाउनु भएको छ, चुनौतीहरू पाउनु भएको छ र के चाहिँ संशोधन हुन अत्यन्त जरुरी छ, तुरुन्तै हुनुपर्छ, जसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार चाहिँ सुनिश्चित हुन सक्छ, के लाग्छ यहाँलाई?
मैले केही अगाडि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले केही सुझावहरू मागेको थियो, केही दिन अगाडि स्वास्थ्यले मागेको थियो, लगायतको अरू यो क्रमशः माग्ने क्रम जारी छ, सुझावहरू सङ्कलन गर्ने क्रम जारी छ र हामी पठाइ पनि राखेका छौँ अलिअलि।
हजुर,
मैले मेरो तर्फबाट साथीहरू सल्लाह गरेर पठाएका पनि छौँ। तर यो पठाउने भन्दा पनि म चाहिँ अझै पनि पछाडि फर्केर फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भनेदेखि सैद्धान्तिक हिसाबमा पहिले अपाङ्गता भएका व्यक्तिको आवश्यकताको बारेमा जबसम्म त्यो उच्चस्तरीय जुन एउटा समिति बनाएको छ सरकारले होइन, जसरी चाहिँ लैङ्गिकतासँग सम्बन्धित कुराहरूमा हुने कुरामा सैद्धान्तिक हिसाबमा के हो भन्ने कुराको पहिले त्यो दृष्टि प्रष्ट नहुन्जेलसम्म त त्यो चाहिँ एउटा दृष्टिकोण प्रष्ट नहुन्जेलसम्म हामीले राखेको केही संशोधनका केही ओडरले केही दफाहरूले धेरै काम गर्छ जस्तो मलाई किन लाग्दैन भने मैले अघि भने अहिले पनि अभिभावकले के सोचिरहने, म पनि एउटा अभिभावक हो, म एउटा बौद्धिक अपाङ्गता भएको छोराको बुवा हो।
त्यस्तो उपलब्धिमूलक हुँदैन। ओके। ए
अभिभावकहरू धेरैको सोच के छ भने अहिले पनि मेरो छोरो अथवा मेरो छोरी मेरो परिवारको सदस्य यिनीहरू सक्दैन नि, मैले गरिदिने हो भन्ने बुझाइ छ। तर मेरो छोरोलाई जब मैले ठुलो भइसकेपछि, छोरीलाई ठुलो भइसकेपछि मैले जब उसलाई बच्चा भन्छु नि, तर मैले हेर्ने दृष्टिकोण बच्चाकै हुन्छ कि भने उता नागरिक भइसक्यो, नागरिकता पाइसके पछाडि उसलाई मैले नागरिकको त हिसाबले सम्बोधन गर्नु पऱ्यो, नागरिकको व्यवहार गर्नु पऱ्यो, त्यस पछाडि उसको राइट के हो भन्ने कुरामा जब प्रश्न भइसक्यो, प्रष्ट भइसक्यो हुनु पऱ्यो, अनि त्यस पछाडि मात्रै छिमेकीले राम्रो गर्ने हो। त्यस कारण यो परिवारभित्रैबाट यो समस्या सुरु छ र यहीँभित्रबाट यसलाई चाहिँ हामी प्रष्ट हुँदै बाहिर जानुपर्छ।
सुरु एक्ज्याक्टली,
र अहिले भनेको चाहिँ खास मैले अझै पनि किन पछाडि फर्किने कुराकानी गरेको हो भने अपाङ्गता भएको व्यक्तिहरूमा जो चाहिँ आफैले केही अप्ठ्याराहरू केही अवरोधहरू छिचल्दै जो अगाडि गएर यो फ्रन्टमा जसरी बाहिर आइरहनु भएको छ उहाँहरूको समस्या छैन भन्न खोजेको भने छ, तर जो ओछ्यानमा हुनुहुन्छ, जो दिसापिसाब ओछ्यानमै छ, जो चाहिँ राल ओछ्यानमै छ, जसको चाहिँ व्यवस्थापन हुन चाहेर पनि सकिरहेको अवस्था छैन भने त्यो त त्यो विशिष्टीकृत आवश्यकता हो भने त्यो अवस्था हो, त्यसलाई हामी परिवर्तन गर्न पनि धेरै सक्दैनौँ, त्यसलाई सजिलो मात्रै बनाउन सक्दैन, अवरोधलाई घटाउने मात्रै गर्ने भने पछाडि हो त्यहाँनिर चाहिँ मुख्य समस्या त्यहाँ छ भने अब ती व्यक्तिहरूलाई चाहिँ निर्णय प्रक्रियामा कसरी सहभागी, उसको आवश्यकता के हो भन्ने कुरामा चाहिँ जबसम्म हामी बुझ्दैनौँ तबसम्म यो हामीले बनाएको संशोधनले केही पनि काम गर्दैन।
जस्तो बोल्न पनि सक्नुहुन्न होइन? हजुर हो, सहजीकरण। हजुर।
र यो भनेकै सपोर्ट डिसिजन मेकिङ हो, सहयोगी सहितको निर्णय प्रणाली। अहिले चाहिँ हामी पद्धतिको कुरा गर्छौँ। अब जब यो प्रणाली बन्छ कानुनले, त्यो प्रणाली बनाएपछि मानिलिउँ म एकजना चाहिँ अटिजम भएको व्यक्ति हो भने मेरो अभिभावक पनि त्यहाँ हुनुहुन्छ, मेरो मसँग चाहिँ हामी जस्तो अधिकारकर्मी हुनुहुन्छ अथवा एउटा चाहिँ उहाँसँग चाहिँ एउटा प्रोफेसनल टेक्निकल मान्छे, प्राविधिक मान्छे हुनुहुन्छ भने यो तिनजनाले चाहिँ उहाँ समेत बसेर गरिदिएको निर्णय मात्रै उहाँको लागि हुनसक्छ कि अभिभावकले त गरिदिनु भएकै थियो नि त, तर अभिभावकले मात्रै गरिदिनु भने चाहिँ प्रतिस्थापित निर्णय प्रणाली भयो।
भएन।
त्यो भन्दा त्यसो भए आजभन्दा 20-30 वर्ष अगाडि हाम्रा के अरे घरमा बिहा हुँदा छोराछोरीलाई बाबुआमाले नसोधी जत्तिकै भइगयो नि त, कसले उसँग चाहिँ उसले कोसँग बिहा गर्नुपर्ने एकजना छोरीलाई राय नै लिँदैन थियो, सोध्दै सोधिँदैन थियो।
भनेपछि त्यो चाहिँ उसको राय नै लिँदैन थियो नि।
अहिले ठ्याक्कै त्यस्तै भइरहेछ। अहिले उसको आवश्यकता, उसलाई कुन स्कुल पढ्न मन छ, कुन कपडा लाउन मन छ, सामान्य कुरा एकदम घरमा अरू सबैलाई बेला बेलामा कपडा चाहिँ किनिन्छ, कतै म पनि त्यसो गरिरहेको छु, मलाई कहिलेकाहीँ डर लाग्छ त्यो कुरा, म आफैलाई मैले सोधिरहेको छु कि छैन, मैले कसरी उसको चाहिँ त्यो भाषा कसरी बुझ्ने, उसको आवश्यकता, उसको चाहिँ निड कसरी बुझ्ने भन्ने मलाई कहिलेकाहीँ चिन्ता हुन्छ त्यो कुराले, इन्ट्रेस्ट चाहना के छ भन्ने कुरा।
उसको इन्ट्रेस्ट सबैभन्दा ठुलो कुरा।
अनि त्यसपछि अरू छोराछोरीहरूलाई चाहिँ गएर पसलमा गएर अनलाइनमा हेरेर, अहिले त सबै कुरा फेसबुकमा टिकटकमा हेरेर उसको आवश्यकताको कपडा किनिन्छ, तर त्यो क्वेसनमा हुनेहरूका उसको आवश्यकता बुझिँदै बुझ्दैन
अझ उहाँहरूलाई अहिले त अरू छोराछोरीलाई त उहाँहरूलाई नै डिसिजन गरेर उहाँहरूलाई नै किन्न अनुमति दिएको छ नि।
हो। भनेपछि यो त एउटा सामान्य उदाहरण मात्रै हो।
हजुर।
त्यसो भए कानुनी कुरा भनेको त व्यक्तिले एउटा नागरिक भएर राज्यले दिनुपर्ने, राज्यबाट पाउनुपर्ने सबै सुविधाको लागि त्यो एकजना चाहिँ पूर्ण अत्यासक्त अपाङ्गता भएको, भौतिक अपाङ्गता भएको, मनोसामाजिक अपाङ्गता भएको व्यक्तिले यसरी निर्णय प्रक्रियामा भाग लिन पाउँछन् कि पाउँदैनन् वा पाउनुपर्ने हो कि होइन भन्ने कुराको सैद्धान्तिक कुरामा जब प्रश्न हुन्छ अनि मात्र यो कानुनहरूको संशोधनको कुरा चाहिँ हामी गरिन्छ।
कसरी उहाँहरूलाई निर्णायक, अब एउटा निर्णायक भूमिकामा ल्याउनका लागि चाहिँ राज्यले कस्तो खालको पोलिसी अथवा कस्तो खालको प्रयास गर्नु पर्यो, परिवारबाट के भयो भने चाहिँ उहाँहरूलाई निर्णायक प्रक्रियामा ल्याउन सकिन्छ होला सर?
पहिलो कुरा हो,
किन भन्दाखेरि कतिपय कुराहरू चाहिँ अब राज्यमै बस्ने व्यक्तिहरूलाई पनि जो चाहिँ निर्णायक भूमिकामा हुनुहुन्छ अथवा यो प्रोसेसमा हुनुहुन्छ उहाँहरूलाई पनि यो कुराको ज्ञान नभएको हुनसक्छ नि त, होइन?
एकदम म त्यसमा सहमत छु।
किन भन्दाखेरि जुन कुरा कतिपय कुराहरू हामीले देखेर सिक्छौँ, कतिपय कुरा भोगेर सिक्छौँ। त्यो भोगेर सिक्ने भन्दा देखेर सिक्नेले कम सिकेको हुन्छ अथवा कतिले देखेकै हुँदैन त्यो समस्या, त्यसले गर्दा पनि सिकेको हुँदैन।
हो,
भनेपछि यसलाई चाहिँ कसरी चाहिँ अझ हामीले सबैले बुझ्ने तरिकाले सबैले यो कुरालाई चाहिँ एडप्ट गरोस् भनेर चाहिँ के चाहिँ गर्यो भने हुन्छ होला चाहिँ?
जस्तै अहिले योभन्दा करिब 4-5 वर्ष अगाडि महिला मन्त्रालयले एउटा वार्षिक नीति कार्यक्रममा अपाङ्गता ग्रामको एउटा कन्सेप्ट ल्यायो, अपाङ्गता ग्राम।
हजुर,
त्यसलाई निरन्तरता 1-2 वर्ष निरन्तरता भयो। त्यसको हामीले एकदमै खुलेर मन्त्रालयमा बसेर यसलाई संशोधन गरौँ। यो चाहिँ विभिन्न देशहरूबाट आजभन्दा 100-150 वर्ष अगाडि अपनाइएको चाहिँ विधि हो र यो संसारमा यो विधि चाहिँ पुरानो।
कस्तो विधि हो यो चाहिँ?
त्यसले चाहिँ अपाङ्गता ग्राम भनेको अपाङ्गता भएको व्यक्तिहरूलाई कुनै छुट्टै ठाउँमा एउटा गाउँ बनाइदिने, घर बनाइदिने, सेवा सुविधा सब कुरा त्यहाँ व्यवस्था गरेर राख्ने। अभिभावकले चाहेको त त्यही हो नि त। जसले आफ्नो दायित्व लिन चाहनुहुन्न कुनै पनि अभिभावकले पहिलो कुरा त मेरो सन्तान अपाङ्गता भएर जन्मियोस् भनेर कसैले चाहँदैन।
चाहँदैन।
अभिभावकले जब त्यो कुरा चाहिँ सामना गर्नुपर्छ, त्यसलाई सामान्य लिनुपर्छ, त्यसलाई एडप्ट गर्नुपर्छ, त्यसलाई स्वीकार्नुपर्छ, त्यसको विकल्प छैन। अनि त्यसपछि सरकारले पनि त्यस्तो खालको
तर सबैभन्दा बढी अब जस्तो अपाङ्गता भएको व्यक्ति अथवा घरमा कम प्रगति गर्ने व्यक्ति अथवा अलिक पछाडि परेको सन्तानलाई चाहिँ बढी माया गर्ने बाबुआमा, बढी केयर गर्ने पनि हामीले त त्यस्तो पनि छ परिवारमा।
त्यो पनि हो। म चाहिँ त्यसलाई अझै अर्को तरिकाले पनि हेर्छु, तुलना कोसँग गर्ने भन्ने कुरा हो। ऊ जस्तै व्यक्ति अर्कोसँग तुलना गर्ने भने मेरो छोरो अहिले पनि अरूभन्दा कमी छैन, किनभने धेरै मेरो अहिले पनि जाँदा उसले चाहिँ बोल्ने आफ्नो चाहिँ चाहनाहरूको कुनै न कुनै माध्यमबाट बोली नआए पनि अभिव्यक्त दिने त्यो खालको चाहिँ आउँछ।
छैन, अफकोर्स हो त,
मैले तुलना कोसँग गर्न, मेरो छोरो जतिको नभएको अरू थुप्रैजना हुनुहुन्छ के, तिनीहरूको तुलनामा त ऊ धेरै अब्बल हो नि त।
हुनुहुन्छ अफकोर्स।
त्यही कारणले हामीले तुलना कोसँग गऱ्यौँ भनेर म सधैँभरि मलाई हात्तीसँग तुलना गरेँ भनेदेखि त म सधैँ कमजोरी हो नि त।
गर्ने भन्ने कुरा
त्यस कारणले मैले चाहिँ अपाङ्गता भएका व्यक्तिसँगै तुलना गर्नुपर्छ र हामीले कानुन बनाउँदाखेरि त्यस कारणले हामी अरूसँग बनाइदिएर होइन, अपाङ्गता भएका
डेफिनेटली विशेषै बनाउनु पर्यो।
व्यक्तिकै लागि भनेर व्यक्ति भएर सोचिदिनु पर्यो। त्यस कारण मैले जोड्न खोजेको कुरा कस्तो कानुन बनाउने भन्ने कुरामा चाहिँ भर्खरै महिला मन्त्रालयले एउटा विधेयक सायद प्रक्रियामा अलिक अगाडि बढिसक्यो नै होला जस्तो लाग्छ मलाई। हामी छलफलमा थुप्रै पटक बस्यौँ, त्यहाँ एउटा कुरा हामीले पछिल्लो समयसम्म हाम्रो फरक मत रहिरहेको थियो, पुनर्स्थापना भन्ने शब्द। व्यक्तिको पुनर्स्थापना चाहिन्छ तर सधैँ उसको दीर्घकालीन त्यो थन्क्याउने ठाउँ बन्न हुँदैन भन्ने मात्रै हाम्रो कुरा हो। किनभने मान्छेको तत्कालीन आवश्यकताहरू एउटै कक्षा कोठामा पढ्ने बालबालिकाहरू पनि त जान्नेहरू पनि त कोचिङ पढ्छन्, ट्युसन पढ्छन्, त्योभन्दा जान्ने हुन मन त उसलाई पनि छ नि त। भने स्वाभाविक हो त्यहाँनिर आवश्यकताको सम्बोधन हो, त्यसलाई हामी एकदम स्वागत गर्छौँ। तर थन्क्याउने ठाउँ र त्यो डम्पिङ साइट चाहिँ बन्नु हुँदैन, त्यो कुरामा हाम्रो चाहिँ सरकारको ध्यान आकर्षण हो।
बनाउनु हुँदैन।
भनेपछि अब बन्ने कानुनमा मैले जोड्न खोजेको कुरा चाहिँ अब बन्ने कानुनमा अपाङ्गता भएका व्यक्तिहरूको डिसेबिलिटीलाई मात्रै हेर्नु भएन, त्यहाँभित्रको एबिलिटीलाई पनि हेर्नु पर्यो र सक्छन् भन्ने कुरामा विश्वास गर्नु पर्यो।
हजुर, अफकोर्स।
र व्यक्तिले केही पनि जान्दैनन् भन्दा पनि के जान्दछन् र के छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन?
हो हो हो।
अहिले मेरो छोरा बौद्धिक अपाङ्गता, हामी घरमा के गर्थ्यौँ भनेदेखि उसले गर्ने काम के छ भन्ने कुरालाई ठुलो परिणाम मात्रै होइन कि हामी उसले जे दिने त्यसमा हामी खुसी हुनुपर्छ भन्ने लाग्थ्यौँ। उसले चाहिँ घरमा मकै छोडाउने काम बहुत चाहना हुने उसलाई, मकै हामी धेरै हातमा मन गर्ने, एकदम इच्छा गर्ने, होइन?
मन गर्ने छ। हजुर,
अनि त्यस पछाडि त्यसमा हामीसँग मेसिन हुन्थ्यो, केही हुन्थ्यो र पनि हामी 2-4 4टा दिनमा दिने, किन त भन्दा उसको औँलाहरूको उसलाई चाहिँ त्यो एक्सर्साइज भयो, ऊ चलायमान भयो, ऊ चाहिँ फ्रेस भयो एकदमै, त्यो कुरामा खुसी हुन्थ्यो, उसको खुसी नै हाम्रो खुसी हो।
एक्सर्साइज ब्रेनलाई पनि भयो नि त। हो,
भनेपछि सानो कुराबाट परिणाम यदि खोज्ने अभिभावकले यदि त्यसरी र म त्यो कुरालाई स्वीकार गर्ने हो भने त्यहाँभित्र पनि खुसी छ क्या। त्यस कारणले हामी चाहिँ अघि हजुरले भने जस्तै नीति निर्माण तहमा बस्ने र कानुन तहमा बस्ने व्यक्तिहरूलाई अपाङ्गताको बारेमा स्कुलमा पढ्नु परेन, कलेजमा पढ्नु परेन, कुनै करिकुलममा थिएन, स्वाभाविक कुरा हो, थाहा भएन, त्यो कुरा हामी मान्छौँ, भोग्नु पनि परेन, त्यो कुरा म मान्छु।
हजुर, थिएन, भोगेनन् पनि कतिपय। हो,
तर के कुरा होइन भनेदेखि त्यो बाटोमा कहीँ विभिन्न कारणहरूले हिँडेर कहीँ केही माग्ने सोचिनु चाहिँ भएन।
भनेपछि त्यो उहाँको चाहिँ इन्डिभिजुअल राइटबाट चाहिँ सुरुवात गर्नु पर्यो, त्यहाँबाट हेर्नु पर्यो र त्यो निर्णय गर्ने कुरा चाहिँ पहिलो सक्ने व्यक्तिलाई चाहिँ ऊ आफैबाट इन्करेज गर्नु पर्यो।
हो,
नसकेपछि मात्रै अनि त्यसपछि माथवरको कुरा, अरूको कुरा, त्यो चाहिँ दोस्रो भन्ने कुरा, उसलाई त्यो क्यापासिटी चाहिँ जुन लिगल क्यापासिटी चाहिँ अलिकति डेभलप गर्नको लागि अथवा त्यसलाई चाहिँ उसको निर्णय क्षमता बढाउने कुरामा र त्यो किसिमको कानुन भनेकै सपोर्ट डिसिजन मेकिङ हो। त्यो अवधारणाबाट चाहिँ हामी गयौँ भनेदेखि त त्यसलाई अवरोध होइन, बट यसको मतलब सबैको लागि होइन, फेरि हो जसले निर्णय गर्न गाह्रो हुने व्यक्तिको लागि मात्रै, फेरि सबै अपाङ्गता भएको व्यक्तिलाई त्यो चाहिन्छ भन्ने कुरा हुँदा फेरि त्यो अर्को अवरोध सुरु हुन्छ फेरि त्यसले।
गाह्रो हुन्छ उहाँको लागि चाहिँ। हजुर, हो, एकदमै एकदमै महत्त्वपूर्ण विषयवस्तु, महत्त्वपूर्ण छलफल। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मेरो अन्तिम प्रश्न यहाँलाई, अब कानुन संशोधन हुने क्रममा छ, यहाँले भन्नुभएको जस्तो उहाँहरूको पनि निर्णायक तहमा उहाँहरूको पनि डिसिजन मेकिङ एउटा रोल चाहिँ हुनु पर्यो भन्ने कुराहरू छ होइन।
हजुर हो,
त्यो सबै कुरालाई हेर्दाखेरि अब चाहिँ बन्ने कानुन पनि पूर्ण होस्, उहाँहरूको रोल पनि होइन, उहाँहरूलाई चाहिँ निर्णायक एउटा निर्णायक रूपमा पहिचान पनि होस्, उहाँहरूको त्यो पनि होस् र यो कानुन जुन कानुन चाहिँ त्यो कार्यान्वयन योग्य पनि होस् होइन। सबैभन्दा ठुलो कुरो त यस्तो खालको समग्र रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एकदमै उहाँहरूको अधिकार सुनिश्चित हुने विशेष गरेर होइन, यस्तो खालको कानुन निर्माण प्लस उहाँहरूको डिग्निटी, डिग्निफाइड लाइफ होइन, र यसलाई चाहिँ एउटा अधिकारमुखी दृष्टिकोणबाट हेरियो सबैभन्दा ठुलो कुरा।
हजुर हो।
यो समग्र यो परिणाम आउनका लागि कहाँबाट कसले कस्तो पहल गर्यो भने यो सम्भव होला, के लाग्छ यहाँलाई?
यसको लागि सबभन्दा पहिलो कुरो राज्यले र नीति निर्माण तहमा रहने व्यक्तिहरूले सिआरपिडीको आर्टिकल नम्बर 4.3 र 12, विशेष गरी 4.3 र 12लाई हेर्नु पर्यो। 4.3 राज्यको दायित्व के भनेर प्रष्ट लेखेको छ। यस्ता कानुन निर्माण गर्दा जो थाहा थिएन थाहा हुने व्यक्तिलाई राख भनेको छ त्यहाँ, मैले एकदम सर्ट राख भनेको छ, जसलाई थाहा छ उसलाई राख भनेको छ 4.3ले।
हो, एक्सपर्टलाई नै राख्नु पर्यो नि। हो, डेफिनेटली।
अर्को 12ले के भन्छ भने कानुनका अगाडि सबै समान हुन् भने पछाडि ती निर्णय गर्नलाई सक्षम बनाउनु पर्यो, निर्णय गर्नको लागि उनीहरूलाई पर्याप्त ठाउँ दिनु पर्यो र अवसर दिनु पर्यो भन्ने कुरा 12ले भन्छ। म यी दुईटा कुरा चाहिँ विशेष गरी सैद्धान्तिक हिसाबमा यसलाई अगाडि शिरमा राखेर कानुन मस्यौदा गर्न सुरु गर्नु पर्यो भन्ने लाग्छ मलाई।
हजुर,
अब बाँकी रह्यो यो सबैको साझा मुद्दा हो। अपाङ्गता कोसँग कति बेला हुन्छ भन्ने कुरा मैले कुनै सपना पनि देखाएको थिएन। मैले त्यसको एउटा परिवारको चाहिँ हो, मेरो मन एउटा यहाँ छ, मेरो मन एउटा घरमा छ, सधैँ मेरो मन दुईवटा भइरहेको हुन्छ।
अफकोर्स।
भने पछाडि सबैले यसलाई अलिकति अरू वर्षभन्दा सहिलो छैन। यति धेरै कानुन संशोधन गर्ने कुरामा हामीहरू हिजो खट्ने, हामीले हिजो दिने समयभन्दा दोब्बरले पुग्दैन, धेरै गुणा बढाउनुपर्छ। किनभने त्यत्रो समय नै सरकारसँग छैन, किन एक वर्षमा यो हुने भन्ने कुरा हामी त्यो गतिमा चल्नु पर्यो हामी। र अर्को कुरा हामी सबैको कलेक्टिभ र एउटै आवाज चाहियो कि हाम्रो आवश्यकता के हो। हामी छुट्टा छुट्टै एकजनाले अर्को एकजनाले अर्को एकजनालाई गरेर पनि भएन। र सरकारले फेरि यो कुरामा पनि अब हामीले मागिहाल्यौँ त होला नि भनेर पनि किन हुँदैन भने हामी सबैको चाहिँ यो डिजिटल एक्सेस सबैको नहुन सक्छ, सबैको त्यसमा ज्ञान नहुन सक्छ, अलिकति त्योतर्फ।
भएन, नहुन सक्छ।
र अपाङ्गता भएका व्यक्तिहरूको हकमा यदि कुराकानी गर्ने हो भने त अझै दूरदराजमा रहेका व्यक्तिहरूका आवश्यकता कतै हामीले नबुझेका हुन सक्छौँ, त्यहाँसम्मको पनि सरकारले अलिकति सोच्नुपर्छ।
हो नि, किन त्यो जियोग्राफीकै पनि त कति होइन, भौगोलिक विकटताले पनि त अपाङ्गतालाई झन् बढी।
अप्ठ्यारो छ। र मलाई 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 कर्णालीको सबै त्यहाँको चाहिँ दूरदराजको सबै त्यहाँको सवाल अझै मलाई थाहा नहुन सक्छ, त्यहीँको त्यहाँको स्थानीय प्रतिनिधिको लाई चाहिँ त्यहाँनिर समावेश गर्नु पर्ला।
कोर्स।
मलाई चाहिँ मधेसको भित्री मधेसको सिमानाको त्यहाँको कुरा सबै मलाई थाहा नहोला, त्यहीँको व्यक्तिहरू चाहिन्छ।
हजुर,
तर यसरी गऱ्यौँ भनेदेखि अनि मात्रै त्यो सम्भव होला। र सैद्धान्तिक हिसाबमा मैले अघि पनि भने, विशेष गरी मैले एउटा मात्रै उदाहरण दिएँ, विशेष गरी नीति निर्माण तहमा रहने व्यक्तिहरूलाई र विधायकी मनसायको कुराकानी गर्दा देवानी संहिताको 32, 33 र 34 र 14 यो चारवटा कुराले यसको मनसाय त्यसले चाहिँ निर्णय गर्ने कुरामा कठिनाइ भएका व्यक्तिहरूलाई को लागि सहजताको लागि बनाएको हो। र हामी त्यति बेला मस्यौदा 74मा राम्रै डिबेट भएको यति बेला 73 74मा यो मस्यौदा गर्दै गर्दा, तर त्यसलाई हरेक जुन विशेष गरी चाहिँ प्रोसिडरमा कार्यविधिमा काम गर्ने ठाउँमा चाहिँ त्यसलाई अगाडि सारियो। त्यसको मनसाय अपाङ्गता होइन, त्यसले अरू सबैलाई जोडेको छ। त्यसले गर्दा त्यहाँ जोड्ने बित्तिकै अपाङ्गता भएका व्यक्तिहरू सबै असक्षममा गनिए, सबै अर्धसक्षममा गनिए, सबै चाहिँ त्यस पछाडि होस ठेगानमा नभएका गनिए। यसले चाहिँ हाम्रो लागि
त्यसले चाहिँ ब्याकफायर भयो।
ब्याकफायर भयो। र अब आउने कानुनहरूमा यी कुराहरू चाहिँ अपाङ्गता भएका व्यक्तिका लागि थिएनन् भन्ने कुराको स्पष्ट सन्देश र कार्यविधिमा त्यो कुरा आउनुपर्छ भन्ने लाग्छ मलाई।
एकदमै धन्यवाद यहाँलाई, अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सम्बन्धमा छलफल गरेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता राजु बस्नेतज्यू। अर्को हप्ता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।